नबोल तिमीहरूले सत्य बोल्न पर्छ। यहाँ तिमीहरूले सत्य बोल्न पर्छ, झुट नबोल।
सत्य बोलेछु क्या दिदी, सत्य भन्दा तिनवटा कुरा।
झुट बोल्न पाइन्न तिमीहरू, झुट बोल्न पाइन्न। किन हुनुभयो, के गर्नाले हुनुभयो? यिनीहरूले चाहिँ टिपेर खाने हुनुपर्छ मेरो बाला।
दर्शकवृन्द, हाम्रो समाजमा पछिल्लो क्रममा निकै फरक खालका घटनाहरू घटिरहेका छन्। पछिल्लो क्रममा घटेका यी घटनाहरू आगामी दिनमा नदोहोरिउन् भनेर हामीले यो भिडियो सामग्री यहाँहरूमाझ प्रस्तुत गरेका छौँ।
हेराउन थाल्नुभएको थियो दुईजना, एउटा त्यतिखेर
कति बेला हेराउन थाल्नु भएको थियो?
हेराउन त अब 6 बजीतिर हो,
उसकै बसेर कान्छाको छोरी र उस
होइन, कति बेला 6 बजी उता जानुभएको थियो भन्छौ, कति हेराउन थाले भन्छौ, कति दुईवटा कुरा गर्छौ है तिमीहरू।
5:45 बजीतिर हो। 6 बजेर 10 मिनट 15 मिनट गएको थियो पुवा उता पुलामुखतिर जाँदाखेरि। हामीले यहाँ 6:30 बजी भ्याएको, यहाँ भ्याउनै लाग्थ्यौँ।
हेराउन चाहिँ कति बेला थाल्नु भएको थियो कि हेराउन?
यहाँ त्यहाँ हेराउन त यस्तै 5:45 बजीतिर हो।
मैले गोरु फुकाउँदाखेरि
हेराउन नि पाउने छ, हामी पनि पाउने छ, जानुभएको नि पाउने छ, होइन? यहाँ त तिनवटा कुरा भयो त फेरि।
हजुरले फेरि किन 5 बजे 6 बजे भन्नुभयो त फेरि?
होइन, यहाँ त तिनवटा कुरा गऱ्यो नि तिमीहरूले फेरि।
होइन,
तिमीले
कति बजी
हामीले त देखेको
भनिनौ
भन्यो भनेर
कुरा भनेछौँ क्या हामीले।
उहाँ पुलको मुख सोद्धाखेरि 5-6 बजीतिर गएका हुन् भने भन्छन् पुलको मुख। तिमीले भन्छौ हामी 6 बजीतिर हामी गएको, हामी 6 बजी जाँदा बुवा यता जानुभएको भन्छ, कति यहाँ हेराउन थाल्नु भएको भन्छौ।
ल पुलका मुख भनेको भएदेखि अब हामीले यहाँ 6:30 बजी यहाँबाट हिँडेको, अब भन्नु।
तिमीहरूले यहाँ कुरा किन रस्सीमै पार्छौ? खुलेर बोल न तिमी यहाँ।
6 बजी त यताबाट फर्किसक्नु भयो अरे उहाँले धान रोपेर।
ल यिनीहरूले दुईवटा कुरा गरिन् कि यहाँ, दुईवटा तिनवटा कुरा।
रमा र भान्जी पछि
भाउजूले 6 बजे फर्केको भन्नुहुन्छ त, अब कोही बेलामा
त्यही त अब खुदै देख्ने कति बेला भन्छन् 6 बजी फर्केको भन्छन्, कति बेला भन्छन् हेराउन थालेको भन्छन्, कति बेला भन्छन् गएको भन्छन्, हामी यता गएको भन्छन्
खै 6 बजे फर्केको र नफर्केको त हामीलाई थाहा भएन। हामीले 6:30 बजी यहाँ बाहिर 6 बजी गएको
भनेर उहाँ बुमबहादुर कार्कीले पनि त्यही भन्नुभएको हामीलाई।
होइन, अस्ति दिदीले त के अरे देउरानी र मैले छुटाउन नसकेर काइलाले छुटाउन आउनु भएको हो नि त होइन र?
होइन कि यहाँ त तिनवटा कुरा भयो क्या ठे।
सबैले एउटै कुरा गर, झुट नबोल, हो भने हो, होइन भने होइन।
कति बेला 6 बजी चाहिँ उता पनि गएको अरे, त्यहाँबाट 6 बजी हेराएको पनि अरे, 6 बजी म घर गएको पनि अरे।
आफूलाई लान्छ भनेर मैले न बुवालाई उस गरेछु, बुवालाई गरेछु, न हामीलाई गरेछु, बुझ्नुभयो नि।
मैले गोरु फुकाएर जान्थेँ, ऊ बसेर कान्छाको बाउतिर आएको थिएँ, त्यहाँ हेर्न थाल्नु भएको
हामीले केही कुरै गरेको छैन।
तिमीले यत्र कुरा नफेर के सत्य सत्य बोलाउ यहाँ।
मैले जुन कुरा देखेको कसले भनेको सुनेको त्यो मान्छेलाई पनि ल्याउन पर्यो।
भनेको मान्छे यहीँ हुनुहुन्छ कि यही भाउजू यहीँको हुनुहुन्छ, के
ल
त्यो सुन्ने मान्छे पनि एउटा यहाँ 6 बजे हामी घर गएको भन्छन्, कति पुलको मुख भन्छन्, कति यहाँ गोठमा हेराउन थाल्नु
उठेर के यहाँ?
6 बजे हामी गएको भनेको छैन, मैले
भएको
त्यही त, अब 6:30 बजे हामीले उहाँ गएर हामीले हलो पखालियो अरे, त्यहाँबाट फेरि अब 6 बजे उहाँ हेराउन लाग्नु भएको अरे, 6 बजे उहाँ पुलको मुख जानुभएको छ अरे।
यहाँ 6:30 बजे हजुर हो, त्यसरी तिनवटा कुरा मैले 24 घन्टा
के तिनवटा कुरा गर्ने हो तिमीहरूले? कुरा गर्नु छ नि एउटै कुरा गराउन तिमीहरूले।
एउटै कुरा गरेछु के,
कस्तो फेरि सत्य हो भने एउटै कुरा गर, हेर
सत्य त बाहिर निकाल, हामीलाई
सत्य कुरा बोलेछु,
दुईटा तिनवटा कुरा नगर तिमीले।
अपराध
सत्य कुरा
कति
मलाई नि अपराध
बोलेछु।
कुरा गरिसक्यौ तिमीले?
मलाई नि अपराध बाहिर निकाल, मलाई भनिरहेको छु।
अब तिमीले मानेकोसम्म मम्मी यहाँ बा यहाँ हुनुहुन्छ भनेर भन्दाखेरि जेसुकै मर्छ उहाँ घर हामीले उहाँ कुखुरालाई चार पानी गर्नुपर्छ। तिमीले त्योसम्म भनिसक्यौ।
मैले यसो भनेको हामीले के यत्रो कुरा कहाँ छ त?
होइन, तिमीले खै त्यस्तो मर्न लाग्दाखेरि मेरो बाले सन्चोसम्म गराउनु भएको थियो नि, अहिले तिमीले त्यो गुण देखिनौ तिमीले कि मेरो बाले अझै त मर्नु भएको थियो।
ल हेर्नु, त्यसो भन्दाखेरि हामी।
उता लगेर बसाले। बसालेपछि उनले यिनले काइँला लगेर बसालेपछि उनले खुरुक्क बसेन कराइकन त्यसपछि फेरि उठ्छन् कि छोडिदिएपछि भने एकछिन त्यहाँबाट एकछिन त आउन खोजेको थिएँ। उसले अब गएर बस्नुहोस् यहाँ, सुत्नुहोस् बस्नुहोस्, अब यो नगराइकन बस्नुहोस् यहाँ भनेपछि उसले भनेपछि मानेर बसे। बसिसकेपछि एकछिन बसेपछि यताबाट दुई चारजना मान्छे गए। गएपछि उनी मान्छे देखेपछि फेरि त्यहाँबाट निस्केर आएर यहाँ बाटो आएर तिनी मान्छेसित कुराकानी गरे। कुराकानी गर्दै थिए। अब त्यसपछि म उता घरतिर गएँ। पछि त्यो लगभग 3 3:30 बजीको कुरो हो। त्यसभन्दा पछाडि त अब 5 बजीतिर, अब 5:30 बजीतिर यो पानीको पालो थियो हाम्रो।
हजुर
म पानी बनाउँदै उता गएँ। उताबाट फर्केर आउँदाखेरि यहाँ यिनीहरूले रोप्दै थिए। त्यहाँबाट मैले त्यो साइलीलाई बोलाएर माइलो खै भनेर भनेको, पुलामतिर जानु छ भनिन् तिनले। अहिले आयो भने आएपछि पानीको पालो छ, पानी लाउने अरे भनिदिए है भने। अब त्यसपछि म उता गएँ। गएपछि उहाँ जाँदाखेरि यिनीहरूले हलजुवा धुन्थे, यिनी दुईवटाले हलजुवा पखाल्दै थिए।
हजुर
अब त्यसपछि म फेरि अब म पनि उता पानी लाउन म खेततिर फेरि उतातिर गएँ। अब गएपछि म आएँ घर। त्यसपछि माइलो आयो कि कथेर आयो, कथेर आयो भने यहाँ बत्ती सत्ती बाल्यो भने पानी पालो पानी लायो भनेर भन्छु भनेर मैले हेरेँ। त्यसले बत्ती पनि बालेन, के गरेन त म त्यो दिन आउँदै नआए जस्तो मानेको हुँ। त्यति मात्र मैले जानेको।
हस् हस् हस्।
यति बेला जो अहिले हराउनु भएको बुवा हुनुहुन्छ उहाँसँग चाहिँ झगडामा पर्नु भएको एकजना दाई यो सेतो सर्टमा हुनुहुन्छ। दाजी,
मसित त झगडा मलाई यहाँ जा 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 मलाई बोल्यो घर जा घर जा।
के विषयमा झगडा भएको थियो ल भन्नु त? हजुर, ए
म खेतमा काम गर्नु।
खेतमा काम गर्नुभएको, अनि तपाईँलाई कामको लागि बोलाउनु भएको थियो अरे, तपाईँ आउनुभयो कि आउनु भएन काममा?
म त पहिले आएको थिएन, बादमा आएको थिएँ।
बादमा आउनुभएको, अनि किन आएनस् भनेर उहाँले गाली गर्नुभयो, त्यसपछि लडाइँ पनि भएको रहेछ हो, हानाहान भयो,
भएन,
के भएको थियो?
गुजर गुजर भयो।
घुचरा घुचरा भयो।
गुजर गुजर भएको, धकेल्नु भयो है। उहाँले धकेल्नु भयो कि तपाईँले धकेल्नु भयो?
नाना माइलो।
बाले तपाईँले हो फरुवा ताकेको
मैले खालि देखाएको मतलब नै न।
देखाउनु भएको, हान्नु भएको होइन है, त्यसरी हानाहान भएको होइन, गुजर गुजर मात्र भयो। त्यसपछि एकछिनपछि मिलेर बस्नुभयो है। यता अर्को दाइ हुनुहुन्छ, जस्तो हजुरलाई चाहिँ के थाहा छ यो बारेमा ल भनिदिनुहोस् त।
हजुर,
अब
थाहा त के हुने र अब त्यहाँ उसो बाउ छोराको झगडा भइरहेको थियो, मैले छुट्याएँ गएँ। मैले खोक्लाउँदै थिएँ अनि दाइ आउनुभएको थियो। दाइले अहिले लाउनु सक्नुहुन्न दाइ, घर जानुहोस् भने। अनि त्यहाँ पछि गएर ऊ त्यस्तो त्यहीँ बाल्टीको आरमा बसिराख्नु भएको थियो दाइ। अनि माइलो आएर त अस्ति काम गर्न नसक्ने मान्छे आज के नाइस खेता भनेर माइलो आएपछि धकाला धकुल भयो। गएर मैले छुट्याएर मैले माइलो उता गोठतिर अनि दाइलाई यता बाटोतिर लिएर आएको।
जो झगडा भएको बेलामा तपाईँ छुट्याउनु जानुभएको, तपाईँ त्यही काममा हुनुहुन्थ्यो कि काममा सँगै हुनुहुन्थ्यो?
हजुर हो, म यही काममा थिएँ मैले। हजुर,
के विषयमा चाहिँ उहाँहरू झगडा गर्नुभएको थियो तपाईँलाई थाहा होला नि ढाँटेको विषयमा?
ढाँटेको विषयमा। हजुर
जस्तो उहाँ आइदिनु भएन काममा, अर्को दिन आउनुभयो, त्यो भएर झगडा भयो है।
हजुर हजुर हजुर,
त्यही खेतभित्र लडाइँ भनौँ न, धकेल धकेल भयो, हानाहान चाहिँ भएन।
हानाहान भयो।
अर्को दिन भन्दा नि सर यस्तो हो के त्यो जुन 22 गते बोलाउनु भएको छ बुवाले, असारको 22 गते,
हाम्रो भएको त्यो 3 गते हो यो झगडा भएको।
हजुर
असारको 22 गते बोलाउँदाखेरि हाम्रो जेठो दाइले भर दिनुभएको छ, जेठो दाइ भन्दा जेठाजुले, अनि दुई भाइ आउँछौँ भनेर भर दिनुभएछ।
हजुर
अनि त्यो भर दिँदाखेरि दाइ आउनु भएन छ, अर्को गोरु हिँडार्नुहुन्थ्यो यो कार्कीहरूको। अनि कार्कीहरूको गोरु हिँडाल्दाखेरि कार्कीहरूको त्यतिखेर श्राद्धै रहेछ, गोरु नले त मात्रै आइज भन्नुभएको रहेछ बुवाले। एकार्थ बुद्धा हामीले यहाँ किन बुवा यस्तो झगडा गर्नुभएको भन्दाखेरि दाइले हामीलाई यहाँ हामीलाई सघाउन आएको, हामी आइमी मात्र देखेर बाबु एक्लै हुनुहुन्छ, जोत्न र खोक लगाउन ठिक्क हुन्छ, त्यही भएर दाइ आउनुभएको नकराउनु बुवा भन्दाखेरि बुवाले भन्नुभयो कि एकार्थ कुरा यस्तो भन्नुभयो कि मलाई किन ढटायो यिनीहरूले, दुई भाइले मलाई किन ढटायो, त्यही भएर मलाई रिस उठेछ, मैले हिर्काइदिउँ मिना भन्नुहुन्थ्यो।
अहिले लाउनु पऱ्यो, कुनो तान्नु पऱ्यो। त्यहाँबाट दाइ उहाँ माथिबाट देखेर दाइ आउनुभयो।
मैले भने किन हिर्काइदिनुहुन्छ बुवा, नहिर्काउनु, अब भयो दाजुभाइ भन्ने दाजुभाइ हो, हामीलाई हजुर चाहिने, हजुरलाई हामी चाहिने, किन यस्तो लडामाठी गर्नुहुन्छ?
फेरि त्यो ढाँटेकै कुरा लिएर त्यसलाई ठुलो बनाउनु पर्ने पनि थिएन होइन?
हजुर हजुर त्यसो भनेर अनि मैले सम्झाएँ बुवालाई है, हिर्काउनु भएको होइन। त्यहाँदेखि त्यसो भनेर सम्झाएपछि अनि दाइ त जा, त जा, यहाँबाट निस्केर गइहाल, त यहाँ बस्न मेरो नजरमा देखिन पर्दैन भन्नुभयो बुवाले। तर दाइले भन्नुभयो मेरो बुहारीहरू यहाँ एक्लै छ, म किन जाऊँ, म बुहारीहरूसित काम गरेर जान्छु भनेर भन्नुभयो दाइले। तर त्यसो भनेर उहाँ बस्नुभएको थियो है दाइ, त्यो कटेर अगाडि बस्नुभएको थियो। कटेर अगाडि बस्दाखेरि बुवाले यस्तो गरेर घेक्रोमा चाप्नुभयो। त्यहाँबाट दाइ जुरुक्क उठ्नुभयो। मैले भनेको छु बुवा रक्सी खानुभयो दाइ, नबोल्नु है, नकराउनु है भनेको छु। अनि दाइ कराउनु भएन, त्यतिसम्म कराउनु भएन। अनि बुवाले प्यान्ट लगाउनु भएको थियो, फुल प्यान्ट लगाउनु भएको थियो, त्यो प्यान्ट खोलेर माथि गएर खोल्नुभयो। त्यो खोलेर तल गरामा आउनुभयो। त्यो हिलाको गरामा आएर दाइलाई तान्दाखेरि दाइले यस्तो गरेर हात खिच्नुभयो। खिच्दाखेरि बुवा चुम्लुङ्ग भएको, गुल्टिनु भएको होइन। अनि गुल्टिनु भएको होइन, उभिनु भएको थियो। तर अलिअलि यहाँसम्म हिलो लगाएको थियो, माथि माथि कपडामा पनि लगाएको होइन हिलो। तर त्यस्तो भयो।
हिलो त मैले त्यो हिलो आदि सोद्धाखेरि यहाँ च्याप्प हिलो आदि सोद्धाखेरि लगाएको थियो।
अनि दाइले यस्तो गरेर तान्दाखेरि त अब दाइलाई लोटाउँछु भनेर तान्न खोज्नुभयो होला बुवाले, तर हाम्रो दाइ लोट्नु भएन कि यस्तो गरेर हात खिच्दाखेरि बुवा यस्तो चुप्लुङ्ग हुनुभयो। चुप्लुङ्ग हुँदाखेरि
जस्तो तपाईँ नाताले त एकदम नजिक हुनुहुँदो रहेछ,
नजिक स्याक्कै माइलो भयो,
नजिक हो नि, नजिक हो,
बेसरी लडाइँ पनि भएको होइन,
भएको होइन।
बेसी नि लडाइँ पनि भएको होइन।
जस्तो परिवारले त तपाईँलाई दोष लगाइरहेछ नि अहिले, किन हो?
यो दोष त के हो भने हामीले त्यो दिन त हामी थियौँ र हामीलाई दोष लाउनु भएन।
यो 3 गते रोप्नको गल्ती हाम्रो भयो, हामीलाई दोष लाउनु भयो। अरू दिन पनि बुवा मातेर जानुहुन्थ्यो, अब हामीलाई त अब बुवा मातेर आउनुहुन्छ सधैँ त्यस्तै। अब 2 गते पनि हामी यहाँ उकालो जाँदाखेरि बुवा उताबाट आउनुभयो, हाम्रो पछाडि पछाडि बुवा जानुभयो, सधैँ त्यस्तै गरेर आउनुहुन्छ। अब आउनु होला भनेर हामीले यहाँ बङ्गालोको त्यो ढोका त्यत्तिकै खुल्लै थियो, मैले खुल्ला ढोका कोही पस्ला भनेर चुक्क लगाइदिएँ। चुक्क लगाइदिएर हामी गयौँ। हामी गएपछि अब बुवा आउनु होला भने हामी गएपछि अब बुवा जानु भएन छ। अब सधैँ साँझमा जाने बुवा, अब हामीलाई के थाहा, अब त्यस्तो हुन्छ भन्ने हामीलाई थाहा भएको भए त हामीले उहीँ गएर लिएर जान्थ्यौँ। मैले बुवा नजानु, पुलामुख नजानु, त्यो ठुलो माथिल्लो ठुलो गरा रोपेर यो गरा उ त्यो टुप्पामा पुगेको थियौँ हामी। हामी देउरानी अनि यही भान्जी म थियौँ, अनि यिनी यी बाबु त्यो दुईटी नानीहरू थिए। अनि बुवा नजानु नजानु भन्दाखेरि यहाँ कान्छी नानी आउनुभयो। कान्छी नानी उहाँ घरबाट माथि घर जानुभएको थियो, अनि दिदीको घर बस्नुहुन्छ उहाँ टाढा। त्यहाँ नानी आएपछि अब नानीहरूसित जानुभयो। नानीहरूसित गएपछि मैले नजानु बुवा भन्न त सकेन, अनि जानुभयो। अनि गएपछि बुवा आउनु भएन, हामीलाई ढिलो हुने भयो। उहाँ घरमा अब चापी लगाएर आएको थिएँ, कुखुराहरू बाहिर थियो। अनि म डोको लिएर माथि पुगेँ, नानीहरू फेरि उहाँ पुलामुख हामीले चाउचाउ खान्छौँ भनेर गएको थिएँ। दुगुर्दै आउँदाखेरि हजुरबा त्यहाँ तल र माथि गर्दै आउनुभयो मम्मी भने। अब तल र माथि त सधैँ गरेर आउनुहुन्छ बुवा, अहिले आउनुहुन्छ, हिँड जाऊँ भनेर मैले नानीहरूलाई लिएर गएँ। 6:30 भइसकेको थियो यहाँबाट हिँड्दाखेरि। अनि त्यस्तो भयो। अनि त्यस्तो हुँदाखेरि त अब होइन, अरू दिन पनि हामीले अब त्यस्तो सधैँ हामीले त्यस्तो देखेर हामीले लाने भएदेखि त हामीलाई पनि एउटा दोष लाउने उस हुन्थ्यो नि। अब अरू दिन एक्लै जाने मान्छे, अनि त्यतिखेर हामीलाई फेरि यति खेत रोप्न आएकाले त हामीलाई दोष भयो नि, होइन र?
दिदीले खेत रोपेर दोष भएको होइन कि अब त्यो गाई कुद्दाखेरि त्यो दिन झगडा पनि हुनु अनि
हो दिदी, त्यो दिन झगडा पनि कस्तो भएको भने बुवाले यस्तो गरेर घाँटी चाप्नु भएको थियो। अनि उठेर अनि भो भनेर मैले कस्तो दाइलाई यहाँ बाबुलाई बोलाउनको कारण पनि के हो, जेठाजुलाई त समाउनु भएन हामीले, जेठाजुलाई समाउनको अप्ठ्यारोको कारणले हामीले बाबुलाई बोलाएको, नत्र नि हामी आफै चाहिँ उस गर्थ्यौँ क। धर्म सोचेछु मैले त दिदी, मैले त 4वटा छोराछोरी छन् मेरो, 4वटा छोराछोरीको कसम खाएर जहाँ गएर भाग्नुपर्छ, जहाँ गएर बोल्न पठाउनुहुन्छ त्यहीँ गएर म यही कुरा भन्छु। मैले जुन देखेको छु नि त्यो कुरा भन्छु।
जस्तो परिवारले बारम्बार तपाईँहरूलाई नै दोष लागेको अवस्था छ होइन, अब यो बारेमा अन्तिम कुरा के भन्नुहुन्छ ल दाइ भन्नुहोस् त हजुरले।
बारम्बार
ल तपाईँ पनि त्यही हुनुहुन्थ्यो, तपाईँले छुट्याउनु भएको रहेछ होइन, जस्तो अब सामान्य कुरामा झगडा भएर रहेछ, त्यही कुरालाई ल्याएर ठुलो बनाउनु पर्ने पनि थिएन।
मैले त के भन्नु, हजुर हो,
फेरि यहाँहरूलाई दोष लागेको पनि होइन हामीले, तर परिवारले यहाँहरूलाई नै दोष लागेको छ नि, यो खुलासा गरिदिनुहोस् न अब।
मैले त के भन्ने त अब मलाई सधैँ माया गर्ने यता त गर्ने माइलो हुन्, मैले त यता त केही पनि गरेन। लडाइँ हुन लाग्थ्यो, गएर छुट्याएँ। त्यो छुट्याएपछि मैले यता पुलामुख गएको देखेको परबाट, अनि पुलामुखबाट आउँछन् भने त मलाई त एकछिन कुरेँ।
त्यो दिन राति तपाईँहरू घरै बस्नुभयो?
हामी घरै, हामी सबै सँगै गएको घर।
घरै जानुभएको, अब भेट्ने मान्छे पनि हुनुहुन्छ त्यहाँ माथि हुँदी।
जस्तो बुवा चाहिँ कहाँ बस्नुभयो, हराउनु भयो?
बुवा अब बुवा पुलामुखतिर जानुभयो, हामी घरतिर गयौँ।
पुलामुख जानु।
होइन यस्तो भाइले भन्नुको मतलब भाइहरू बुवा त्यहाँ हुँदाखेरि बुवाले हेर्न लाग्नु भएको थियो, कहाँको है आमा बाउ छोरी आउनुभएको थियो, त्यहाँभित्र पसेर हेर्नु लाग्नु भएको थियो। अनि बाबुहरू उहाँ गोरु, अर्को गोरु त्यहाँ तल कटेरो छ, त्यो कटेरोमा गोरु बाँध्न जानुभयो। दुई भाइ भएर कटेरोमा गोरु बाँधेर त्यहाँ घाँस काटेर राखिदिने भनेर जानुभयो। अनि बुवाले त्यहाँ हेरिदिँदै हुनुहुन्थ्यो, हेरिदिएर बुवा निस्किनु भयो। निस्केपछि यहाँ आउनुभयो। यहाँ आएपछि के भन्नुभयो भने म पुलामुख गएर आउँछु है मिना एक फिटिक भन्नुभयो। मैले भने नजानु बुवा नजानु, रात परिसक्यो, अब यहाँ हामीले भ्याउन लाखौँ, सँगै जाने, घाँस पनि दिउँसै काटेर राख्दैछौँ, आज काट्न पर्दैन, भोलि आएर राख्दै हुन्छ भनेर मैले त्यति भन्दाखेरि बुवाले यहीँ उभिनु भएको थियो, जानुभएको थिएन। तर कान्छी नानीहरू यहाँ घरबाट झर्नुभयो।
जस्तो तपाईँले फरुवा छोप्नु भएको थियो अथवा कोदालोले चाहिँ हिर्काउँछु भनेर चाहिँ ताक्नु भएको हो नि,
न म देखा मतलब
तपाईँले हानेको भए त उहाँको ज्यान जाने रहेछ नि।
ना ना मलाई डन्डा गरेपछि त मैले परिवार देखाएँ।
होइन, हजुरले हानेको भए त ज्यान जाने रहेछ नि उहाँको त।
ना।
बाले दण्ड देखाएपछि जुरुको उठेर साइड लाएर गएको भए नि हुन्थ्यो नि त। साइड लाएर बस्तीको भयो भने त चुप्प लगाइदिएको भए हुन्थ्यो, दोष आउने थिएन नि आज।
यस्तो हो दिदी, मैले बिहान 12:30 बजेबाट कराउनु भएको बुवा ठ्याक्कै ठ्याक्कै 4 बजेसम्म कराउनु भएको को।
त्यो रिसले म नि कराउँछु त।
त्यो रिस भनेपछि 20 गते 22 गते साउन असारको 22 गतेको कुरा लिएर आजसम्म नकराउने बुवा कराउनु भयो अथवा कराउनु भयो, हामीले कति सह्यौँ, छुट्याइयो, बुवा नकराउनु भएन, बुवालाई उस गऱ्यौँ हो नि त, राम्रो गरायौँ, त्यहाँ बस्नुभयो।
अब त्यस्तो ढाँटिसकेपछि बुढो मान्छेलाई रिस उठ्यो नि त। यिनीले किन ढाँट्यो फेरि? यिनीले नढाँट्न थियो नि त। तिमीले छुट्याइयो, धर्म गर्यौ, नत्र यिनीले त्यही लास पल्टाउने रहेछन्।
हाम्रो दाइले त्यस्तो लास पल्टाउनु पनि हामीले पनि दिन्थेनौँ। एकार त अब आफू र आफू भेट भएको
त्यही त दिएनौ त यिनीले त
भाइ भएर मात्रै
भएदेखि हामीले अब नदेखेको भएदेखि अब के
भाइ भएर मात्रै यो बाँचेको,
काइलो भाइ नभए पर यो दाइले त्यही लास गराउनु नि रहेछ कि।
जानौँ, नत्र भने दाइले काइलो भाइ भएर नभएर होइन कि उस भएको होइन।
जस्तो यो बिचमा लडाइँ पर्दा हजुरले सुरुमा छुट्याउनु जानुभएको थियो होइन?
हजुर, हामी जेठानी देउरानी गएको।
हजुरले छुट्याउन सक्नु भएन अनि उहाँ भाइले चाहिँ छुट्याउनु भयो
हजुर, छुट्याउन यस्तो हो के कुरा फेरि छुट्याउन नसक्नु भन्दा पनि हामीले बुवालाई त समात्यो, दाइलाई जेठाजु पर्नको कारणले हामीले त छुने कुरा भएन।
होइन? झगडा हुँदा त छोए पनि केही हुन्थेन
केही
अब छुन त
नि,
फरक पर्दैन, केही
छोयौँ,
झगडा हुँदाखेरि त छोए पनि केही फरक
फरक पर्दैन।
तानेछौँ। अब देउरानी डेलिभरी थियो होइन, देउरानी डेलिभरी छ, त्यो डेलिभरी हुनाको कारणले
पर्दैन मिना। झगडा हुँदाखेरि त हामीले पनि त घरमा कति झगडा हुँदाखेरि छोए, हामीले पनि त माझ पसेर जेठाजुको र हामी जेठानीको माझ पसेर हामीले पनि त्यस्तो छुट्याउँथ्यौँ हामीले।
अघि पछि पो छुन नमिल्थ्यो त झगडा पर्दा।
मैले भने होइन, झगडा गर्दा अस्ति छोइयो जेठानी देउरानीले। अब देउरानी डेलिभरी थियो, जेठाजुलाई तानेछ। अब जेठाजुले अब रिसाएको बेलामा त यस्तो धकालिदियो भने त त्यो हामीलाई त हो नि अप्ठ्यारो हुने त। त्यही कारणले मैले बाबुलाई त्यहाँ गोरु त्यहाँ राखेर आउनु बाबु, अब बा यतातिर आएको आइ गर्नुहुन्छ, मैले सम्हाल्न सक्दैन बुवालाई, अब दाइतिर आएको आइ गर्नुभएको झम्टिन, अब मैले सम्हाल्न सक्दैन, आउनु बाबु भनेर मैले बाबुलाई त्यस्तो कारणले मैले बोलाएको।
नसक्ने मान्छेले पनि त्यस्तो धकल्छ र तिमीले केही गर्न सक्दैन पनि भन्छौ त। कति त
हामीले छुट्याउन नसक्ने कारणले होइन कि हाम्रो दाइलाई त हामीले यस्तो गरेर
बाला त बिचरा रिस उठेको छ नि उहाँलाई त बिचरा।
जस्तो पछिबाट चाहिँ हाम्रो दाइले हजुरले होइन,
धकाले पनि हुन्छ।
बर्खामास पनि त्यस्तो ढाँट्ने झुट बोल्ने हो र
यो दाइको चाहिँ भाइले चाहिँ छुट्याउनु भयो होइन?
हजुर।
त्यसपछि के भयो?
त्यसपछि त्यहाँ हेराउन थाल्नुभएको थियो दुईजना, एउटा
राति के भयो? राति
कति बेला हेराउन थाल्नुभएको थियो?
त्यतिखेर उसको बसेर कहाँ कान्छाको छोरी र उस
हेराउन त अब 6 बजेतिर हो,
होइन, कति बेला 6 बजे उता जानुभएको थियो भन्छौ, कति हेराउन थाले भन्छौ, कति दुइटै कुरा गर्छौ है तिमीहरूले।
5:45 बजेतिर हो, 6 बजेर 10 मिनट 15 मिनट गएको थियो बुवा उता पुलामुखतिर जाँदाखेरि। हामीले यहाँ 6:30 बजे भ्याएको, यहाँ भ्याउनै लाग्थ्यौँ।
हेराउन चाहिँ कति बेला थाल्नुभएको थियो कि हेराउन?
यहाँ त्यहाँ हेराउन त यस्तै 5:45 बजेतिर हो।
मैले गोरु फुकाउँदाखेरि
हेराउन नि पाउने छ, हामी पनि पाउने छ, जानुभएको नि पाउने छ, होइन? यहाँ त तिनवटा कुरा भयो त फेरि।
होइन। यहाँ त तिनवटा कुरा गरे नि तिमीहरूले फेरि
हजुरले फेरि किन 5 बजे 6 बजे भन्नुभयो त फेरि? होइन,
तिमीले
कति
हामीले त देखेको
भनिनौ उहाँ पुलको
6 बजे भनेर
कुरा भनेछौँ कि हामीले।
मुख सोद्धाखेरि 5-6 बजीतिर गएका हुन् भने भन्छन् पुलको मुख। तिमीले भन्छौ हामी 6 बजीतिर हामी गएको, हामी 6 बजी जाँदा बुवा यता जानुभएको भन्छ, कति यहाँ हेराउन थाल्नु भएको भन्छौ।
ल पुलका मुख भनेको भएदेखि अब हामीले यहाँ 6:30 बजे यहाँबाट हिँडेको, अब भन्नु
तिमीहरूले यहाँ कुरा किन रस्सीमै पार्छौ? खुलेर बोल न तिमी यहाँ।
6 बजे त यताबाट फर्किसक्नु भयो अरे उहाँले धान रोपेर।
ल यिनीले दुईवटा कुरा गरिन् कि यहाँ, दुईवटा तिनवटा कुरा।
रमा र भान्जी कति
भाउजूले 6 बजे फर्केको भन्नुहुन्छ त, अब कोही बेलामा
त्यही त अब खुदै देख्ने
खै 6 बजे फर्केको र नफर्केको त हामीलाई थाहा भएन।
कति बेला भन्छन् 6 बजे फर्केको भन्छन्, कति बेला भन्छन् हेराउन थालेको भन्छन्, कति बेला भन्छन् गएको भन्छन्, हामी यता गएको भन्छन्।
हामीले 6:30 बजे यहाँबाट उस गरेको,
भनेर उहाँ बोमबहादुर कार्कीले पनि त्यही भन्नुभएको हामीलाई।
होइन, अस्ति दिदीले त के अरे देउरानी र मैले छुटाउन नसकेर काइलाले छुटाउन आउनु भएको हो नि त होइन र?
होइन कि यहाँ त तिनवटा कुरा भयो क्या थिए।
सबैले एउटै कुरा गर, झुट
कति बेला 6 बजे चाहिँ उता पनि गएको अरे, त्यहाँबाट 6 बजे हेराएको पनि अरे, 6 बजे म घर गएको पनि अरे।
आफ्नो लान्छ भनेर मैले न बुवालाई उस गरेछु, बुवालाई गरेछु, न हामीलाई गरेछु, बुझ्नुभयो नि।
मैले गोरु फुकाएर जान्थेँ, ऊ बसेर कान्छाको बाउछोरी आएको थिएँ, त्यहाँ हेर्न थाल्नु भएको।
हामीले केही कुरै गरेको छैन।
तिमीले एक्स्ट्रा कुरा नफेर के सत्य सत्य बोलाउ कि यहाँ
मैले जुन कुरा देखेको छु नि त्यही भनेको
म
सत्य सत्य छुपाउ।
छु मैले,
उहाँका घाँस काटेर गोरु
यहाँ म अपराधी किन न, मलाई पनि बाहिर निकाल।
जम्मैले देखेको।
गरेको माइलो काको भनेर हो गरेको भए भन्नु न, मैले हानेको बुवालाई भन्नुहोस्।
यदि म अपराधी छु भने मलाई पनि नढाक, बाहिर निकाल, पर्दा बाहिर। हामीलाई त्यही हो।